बरु प्रधानमन्त्री नालायक छन्, बालेन शाह चाहिँ स्थानीय सरकारको मेयर भए नि उनी लायक छन्। यो व्यवस्थामा काम गर्न लायक व्यक्तित्व भनेको बालेन शाह मात्रै हो। दलको नेताले चुनेको प्रधानमन्त्री अहिले केपी ओली हुनुभयो, तर जनताको आशा र भरोसाको चाहिँ अघोषित रूपमा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह नै हो। सबै कुरा लोभ लालच छोडेर, स्वार्थ छोडेर, पैसा छोडेर काम गर्नु भएको छ नि त। एउटा युवा मान्छेले गर्नुपर्ने काम त्यही नै हो, उहाँले गर्नुभएको छ। बालेन शाहलाई हामी सेल्युट गर्न चाहन्छौँ। कथित चाहिँ जनयुद्धको नाममा जङ्गली भएका माओवादीहरूलाई मिसाएर गणतन्त्रको नाउँमा आफ्नो एजेन्डा छोडेर पहिले जाने पार्टी कुन कुन हो भन्दा चाहिँ एमाले, काङ्ग्रेस र केही पार्टीहरू, मधेसवादी पार्टीहरू। सत्ता बाहिर बस्दा एकले अर्कालाई चाहिँ सत्तो सराप गरेर देश र जनताको इज्जतको चाहिँ धजिया उडाएको छ। यो खाले प्रवृत्ति बोकेको एउटा व्यक्ति छ छचोटि सात सातचोटि प्रधानमन्त्री भएर देश र जनताले के पायो? र केपी ओली प्रधानमन्त्री हुनुभयो अहिले, अब उहाँलाई कसरी प्रधानमन्त्री बन्नु मन छ, कसरी बनाइदिनु पर्ने हो नेपाली जनताले? तितो शब्दमा भन्दाखेरि चाहिँ अब आर्जु राणा देउवालाई जुन चाहिँ एउटा चाहिँ काण्ड लागेको छ, भुटानी शरणार्थी नेपालीलाई बनाएर अमेरिका पठाउने होइन, त्यो कामलाई अझै उहाँले चाहिँ समाधान गर्नुहुन्छ होला। जनताको काम गर्न त गाह्रो छ। राजा पालादेखि मन्त्री खाँदै खाँदै आएको मान्छे पनि अहिले पनि मन्त्री छ गणतन्त्रमा आएर। अब आर्जु राणा परराष्ट्र मन्त्री हुनु कुनै नौलो कुरो होइन। अब नेपाल चाहिँ भुटानै हुने भयो भन्ने फिलिङ्स चाहिँ हामीलाई आइरहेछ। किनकि लब तपाईँको चाहिँ भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने खेल, नेपालीलाई बेच्ने काम भएको यो देशमा, अनि त्यसलाई अझै पूर्णतया चाहिँ त्यसलाई सफल बनाउन यो मन्त्रीमण्डल बनेको छ।
होइन, सुशासन
देश विकासै गर्छु भनेर देशको लागि त्याग्ने मान्छे को त? बिना स्वार्थ। यहाँ त पैसा कमाउने, भ्रष्टाचार गर्ने र चाहिँ भविष्यमा चाहिँ फेरि म संसद हुन्छु, फेरि अर्को पदको सुरक्षितको लागि मात्रै सम्पत्ति थुपार्ने मान्छे भए। देउबा 6-7 चोटि प्रधानमन्त्री हुने, केपी ओली 3-4 चोटि हुने, प्रचण्ड 3-4 चोटि हुने, अनि यही पूर्व प्रधानमन्त्रीहरू 6-7 चोटि भइरहने, यिनीहरूको मात्रै अनुहार हेरेर देश कहाँ पुग्यो त? राजाको नाममा कुकुर भुक्यो भने त्यो बेला वाइसेल युथ फोर्स दुनियाँले आक्रमण गर्ने बेला पनि यो देशमा राजतन्त्र जिन्दाबाद भन्दै हिँड्ने जस्ता हामी युवाहरू अहिले बङ्करमा लुके होइन, गणतन्त्रको बङ्कर हामीले भत्काइरहेछन्। गणतन्त्रवादी छैनन् अब यो देशमा।
छैन। त्यसो भए तपाईँको बबु यो रेकर्ड छ है, यो अलि ध्यान दिएर बोल्नुहोस्।
यहाँ सुन्नुहोस्, यो देश सम्पूर्ण जनता, सुन्नु, सम्पूर्ण जनता राजाको पक्षमा, गणतन्त्र चाहने भनेको पार्टीका सीमित कार्यकर्ता र नेता मात्रै हो। यो देशमा गणतन्त्र विरुद्ध अभियान चलाउने हो भने सम्पूर्ण जनता राष्ट्रिय झन्डा बोकेर सडकमा आउने तयारीमा छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ गणतन्त्रको पत्ता साफ हुँदैछ, किनकि जनतालाई भ्रममा राखेर ल्याइएको गणतन्त्र, जुन गणतन्त्रको विषयमा जनतालाई थाहा नै थिएन, आज गणतन्त्रको नाममा यत्रो ब्रह्मलुट भयो, देशको ढुकुटी टाट फर्काइयो। यो देश
होइन, जनताको बोल्ने स्वाधीनतालाई तपाईँहरू पत्ता साफ गर्ने भन्नुहुन्छ।
बोल्ने स्वाधीनताको कुरा गर्नुहुन्छ। पञ्चायतकालमा भोट हाल्न पाइन्थ्यो हाम्रो देशमा, राजसंस्था त्यति प्रजातान्त्रिक थियो। पञ्चायतकालमा तपाईँले भोट हालेर तपाईँले चाहिँ जनप्रतिनिधि चुन्न पाउनुहुन्थ्यो। तर राजाले बोल्न दिएन, राजाले चुनावमा भोट हाल्न दिएन भनेर चाहिँ तपाईँहरू जस्तो सञ्चारकर्मीहरू केही केहीलाई उनीहरूले भड्काएर चाहिँ त्यो भ्रम फैलाएर गणतन्त्र टिकाउने प्रयास गरेका छन्, त्यो दुस्साहस गरेका छन्। त्यो खबरदार, त्यो टिक्नेवाला छैन। यो एमाले काङ्ग्रेस यसरी मिल्ने थियो भने आजभन्दा 30 वर्ष अगाडि मिलिरहेको थियो भने यत्र हजारौँ मान्छे मर्दा पनि मर्दैन थिए, लाखौँ मान्छे अपाङ्ग पनि हुँदैन थिए, माओवादी भन्ने पार्टी जन्मिँदा पनि जन्मिँदैन थियो, अनि प्रचण्डको यत्रो चाहिँ ताण्डव हेर्न पनि पर्दैन थियो। रगतको होली खेलेर जनवादी युद्ध लड्यौँ, यो देशमा हामीले गणतन्त्र ल्यायौँ भन्ने यस्ता चिजहरू पनि देख्न पर्दैन थियो। तर चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हिजो नमिल्ने आज मिलेर चाहिँ केही हुनेवाला चाहिँ छैन। र एमाले काङ्ग्रेस मिलेर लोकतन्त्र गणतन्त्र जोगाउँछौँ, अनि हाम्रै हातमा राष्ट्रपति हुन्छ, हाम्रै पोल्टामा प्रधानमन्त्री हुन्छ, हामी नै खाइरहने हो भन्ने सोचमा चाहिँ यो नेताहरूको क्षणिक स्वार्थको लागि गरिएको नाटक हो।
तपाईँ भन्नुहुन्छ होइन, तपाईँ भन्नुहुन्छ केही हुँदैन भन्नुहुन्छ, यहाँ हामी धेरै गर्छौँ भनेर यहाँ भनिसक्नुभयो क्या उहाँहरूले। अब हामी संविधान संशोधन गर्छौँ, यो धरापमा रहेको गणतन्त्रलाई शुद्धिकरण गरेर यसलाई अझै बलियो बनाउँछौँ, अब यो देशको मुहार फेर्छौँ र जनतालाई सुशासन र विकासको अनुभूति दिलाउँछौँ भनेर काङ्ग्रेस एमाले मैदानमा उत्रिसक्यो क्या।
तपाईँलाई म के भन्न चाहन्छु भने काङ्ग्रेस एमालेको एजेन्डा गणतन्त्र हुँदै होइन।
के हो त उहाँको एजेन्डा?
काङ्ग्रेस एमालेको एजेन्डा भनेको चाहिँ राजासहितको प्रजातन्त्र। काङ्ग्रेस एमाले राजासहितको चाहिँ एउटा चाहिँ शक्ति मिलेर हिजो 47 सालको संविधान बनाएको थियो। त्यो संविधान चाहिँ आफैले पोलेर खाने, अनि कथित चाहिँ जनयुद्धको नाममा जङ्गली भएका माओवादीहरूलाई मिसाएर गणतन्त्रको नाउँमा आफ्नो एजेन्डा छोडेर पहिले जाने पार्टी कुन कुन हो भन्दा चाहिँ एमाले, काङ्ग्रेस र केही पार्टीहरू, मधेसवादी पार्टीहरू, ती चाहिँ आफ्नो एजेन्डा छोडेर पहिले गएको पार्टीहरूले
राजाको पहिलो गयो काङ्ग्रेस एमाले? कस्तो कुरा गर्दै हुनुहुन्छ क्या तपाईँ?
गणतन्त्रमा पहिले गएको पार्टीहरू कुन हो त? गणतान्त्रिक एजेन्डा तपाईँले 63को आन्दोलनमा म तपाईँलाई फर्काउन चाहन्छु। 62-63को आन्दोलनको म्यान्डेट भनेको चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना मात्रै हो।
त्यहाँ गणतन्त्र ल्याउने, धर्मनिरपेक्षता ल्याउने, त्यहाँ सङ्घीयता ल्याउने केही पनि थिएन। जब त्यहाँ माओवादी घुसिसकेपछि त्यहाँ चाहिँ विदेशीहरूले बोकाइदिएको भारी गणतन्त्रको नाममा चाहिँ दुनियाँ चलखेल भएर चाहिँ नेपालको राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको राजसंस्था पाखा लगाउने काम भयो, हिन्दू राष्ट्र मास्ने काम भयो र देशलाई चाहिँ खण्डित गरेर 7 टुक्रामा विभाजित गर्ने काम भयो। त्यसको असर अहिले जनताले दिनदिनै रुनु परेको छ, दिनदिनै चाहिँ यो दुःख भोग्नु परेको छ। जनताले नबुझिकन स्वीकार्य व्यवस्था भएको कारणले
तर काङ्ग्रेस एमाले मिलिसके त अब जनताका रुने दिन गए भन्ने कुरा आयो नि त फेरि।
अब यो देशमा चाहिँ लगभग 1 करोडको हाराहारीमा युवा बाहिर गइसकेका छन्। यो काङ्ग्रेस एमाले पार्टी कुनै मन नपरेर सुन्नु न,
होइन, काङ्ग्रेस एमालेका नेताले के पनि भनेका छन् भन्दाखेरि हामी मिल्नेको चान्चुने कुरा होइन है, हामी मिल्यौँ, अब हामीले के सोच्यौँ भन्दाखेरि अब हाम्रो पहिलो प्राथमिकता देश हो, जनता हो भनेर सोच्यौँ र हामी अन्तिममा मिल्यौँ भने छन् क्या उहाँहरूले। अब चाहिँ उहाँहरूले देशका लागि चाहिँ गर्नको लागि केन्द्रित भइसक्नुभयो क्या।
त्यही त मैले सुरुमै भने त देशका लागि उहाँले के भन्नु, आफ्नो सत्ता र चाहिँ कुर्सी जोगाउनको लागि आफ्ना काण्ड, सुन्नु न, आफ्ना काण्ड।
होइन, हिजो अस्ति गरेका गल्तीहरू बिर्साएर अब देशका लागि केही गर्छौँ भनेर आउँदाखेरि पनि त विश्वास त मानिदिनु पर्यो नि त, मानिदिनु पर्यो नि त।
तपाईँलाई विश्वास लाग्छ? तपाईँलाई विश्वास लाग्छ? तपाईँ 6-6 महिनामा सरकार फेरि बदल हुने, आज एउटा पार्टीले अर्को नेतालाई सत्तो सराप गरेको छ, अर्कोले त्यस्तै गरेको छ। सत्तामा रहँदा उनीहरू राम्रो, सत्ता बाहिर बस्दा एकले अर्कालाई चाहिँ सत्तो सराप गरेर देश र जनताको इज्जतको चाहिँ धजिया उडाएको छ। यो खाले प्रवृत्ति बोकेको एउटा व्यक्ति 6-6 चोटि 7-7 चोटि प्रधानमन्त्री भएर देश र जनताले के पायो? र केपी ओली प्रधानमन्त्री हुनुभयो अहिले, उहाँ आज 3 चोटि प्रधानमन्त्री हुनुभयो। अब उहाँलाई कतिचोटि प्रधानमन्त्री बन्नु मन छ, कतिचोटि बनाइदिनु पर्ने हो नेपाली जनताले, त्यो भन्नु पऱ्यो उहाँहरूले। यति चाहिँ समय यतिचोटि म प्रधानमन्त्री बन्छु, देश लुट्छु, खोक्रो बनाउँछु, अनि बल्ल म मृत्युशय्यामा पुग्छु कि भन्नु पऱ्यो। नत्र
अनि सत्तामा जाने बित्तिकै देश लुटेको आरोप लाउने भने तपाईँ जस्तो मान्छेले पनि यस्तो आरोप लाउन थाल्यो भने यो त गैर राजनीतिक तर्क भएन नि त।
सुन्नु न, विभिन्न सुन्नु काण्डहरू गैर राजनीतिक तर्क होइन, काण्डले चाहिँ काण्डै काण्डले चाहिँ सकिएको व्यवस्था, तपाईँको चाहिँ भुटानी शरणार्थी काण्डदेखि लिएर तपाईँको चाहिँ गिरिबन्धु टी स्टेट काण्डदेखि लिएर तपाईँको चाहिँ हरेक चाहिँ सुन काण्डले कतिवटा काण्डै काण्ड यहाँ चाहिँ भन्ने हो भने काण्डै काण्डले एकले अर्कालाई आरोप प्रत्यारोप लगाउँदै एकले अर्कालाई जोगाउनुपर्छ है, सत्तामा जानुपर्छ भन्ने चाहिँ प्रवृत्ति हाबी भएको यो व्यवस्था, तपाईँको यो व्यवस्थामा अब काङ्ग्रेस एमाले मिल्यो, अब यो देशमा चाहिँ अब स्वर्गै हुने हो भन्ने सोच चाहिँ नराख्नु होला। किन यो व्यवस्था भनेको धतुरोको बोट हो, यो धतुरोको बोटमा कहिले पनि आँप फल्दैन। यो भनेको जनताको लागि बिख वृक्ष हो।
होइन, जनताका लागि देशका लागि यी दुई पार्टी एकीकरण सत्तामा सहभागी भएका होइनन् भने के का लागि भयो त यिनीहरू?
आफ्नो काण्ड बचाउन, आफ्नो काण्ड बचाउन, आफूले आफूलाई बचाउन, आफ्नो सम्पत्ति बचाउन, आफ्नो छोरानाति बचाउन, त्यो बाहेक यिनीहरूले के चाहिँ गर्न जानेछन्? आफ्नो कार्यकर्ता बचाउन, बुझ्नु नि। अब आउने चुनावमा चाहिँ कार्यकर्ताहरूलाई सुरक्षित राख्न पर्यो।
अनि देशभन्दा ठुलो कार्यकर्ता हुनसक्छ र भने
यो देशमा तपाईँले जनतै पाउनुहुन्न। तपाईँ जहाँ जानुहोस्, तपाईँले एमाले, कङ्ग्रेस, माओवादी, अहिले नयाँ खोलेको पार्टी, जम्मै पार्टीको कार्यकर्ता मात्रै छन्, पार्टीको कार्यकर्ता मात्रै छन्।
भनेपछि नेपालमा त्यसो भए जनता छैनन् तपाईँको भनाइअनुसार।
पार्टीको कार्यकर्तामा चाहिँ युवाहरूलाई लोभ देखाएर फसाइएको छ। कुरा बुझ्नुभयो नि? जो आँखा खोलेका छन् त्यो हामी जस्ता राष्ट्रिय झन्डा बोकेर यो देशको राजसत्ता चाहियो भनेर लागि परिरहेछन्।
ल अब भनिदिनुहोस्, अहिलेको नयाँ मन्त्रीमण्डल समीकरणबाट नयाँ मन्त्री बनेका मन्त्रीहरूबाट तपाईँले के अपेक्षा गर्नुभएको छ? अहिले धेरै चर्चित अनुहारहरू पनि मन्त्री बनेका छन् होइन, यहाँबाट तपाईँले के आकलन गर्नुहुन्छ, के अपेक्षा गर्नुभएको छ?
मैले अपेक्षा गरेको त अब यो चाहिँ जुन भुटानी शरणार्थी काण्ड आयो, केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो होला त्यो बेला, त्यो बेलादेखि सुरु भएको, उहाँकै मन्त्रीमण्डलको गृहमन्त्री पनि जेल पर्नुभयो त्यो काण्डमा। र अर्को कुरा के छ भने मैले भन्नु खोजेको यो दाहाल हुनुहुन्थ्यो, त्यसपछि अब यो मन्त्री प्रधानमन्त्री फेरि नि यो मान्छेलाई कण्ठै छैन क्या।
त्यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो।
र अर्को कुरा म के भन्न चाहन्छु भने अब नेपाल चाहिँ भुटानै हुने भयो भन्ने फिलिङ्स चाहिँ हामीलाई आइरहेछ। किनकि लगभग तपाईँको चाहिँ भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने खेल, नेपालीलाई बेच्ने काम भएको यो देशमा, अनि त्यसलाई अझै पूर्णतया चाहिँ त्यसलाई सफल बनाउन यो मन्त्रीमण्डल बनेको छ।
होइन, सुशासन दिन्छु जनतालाई, सुशासन दिन्छु जनतालाई, सुशासनको अनुभूति दिलाउँछु भने बेला तपाईँले यो कुरा गर्नु गैर राजनीतिक तर्क हुन्छ है, तपाईँले अन्याय गरे हुन्छ।
कसरी हुन्छ? तपाईँ आएको काण्ड जनताले बुझेका छन्, देखेका छन् सबै कुरा। अब एउटा काम गर्ने भने त्यही बालेन शाह देखिया छ। अरू भनेको केन्द्र सरकार भनेको ब्रह्मलुट गर्ने, भ्रष्टाचार गर्ने, अर्को काण्ड मचाउने, एउटा काण्ड छोप्ने, अर्को काण्ड मचाउने, त्यो बाहेक यिनीहरूबाट केही पनि हुनेवाला छैन।
भनेपछि सिङ्गो केन्द्र सरकार एमाले माओवादी काङ्ग्रेस भन्दा पनि बालेन शाह ठुलो तपाईँको लागि?
मैले पटक पटक भन्ने गरेको छु, दलको नेताले चुनेको प्रधानमन्त्री अहिले केपी ओली हुनुभयो, तर जनताको आशा र भरोसाको चाहिँ अघोषित रूपमा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह नै हो।
बालेन शाह प्रधानमन्त्री?
जनताले मानेको प्रधानमन्त्री आज जनताको यत्रो काम गर्ने।
त्यो बालेन शाह प्रधानमन्त्री होइनन् क्या, बालेन शाह त एउटा काठमाडौँ नगरपालिकाका मेयर पो हुन् त भने।
तपाईँले कुरै बुझ्नु भएन क्या, जनताले चाहिँ मनमनले स्वीकार गरेको प्रधानमन्त्री अब बालेन शाह जस्तो प्रधानमन्त्री हुनु पर्यो। यो देशमा चाहिँ सबै खाले चाहिँ के अरे चाहिँ जनताको काम गर्न सक्ने
भनेपछि बालेन शाह प्रधानमन्त्री भइदिनु पर्यो भनेर मनको लड्डु घिउसँग खायो होइन जनताले।
त्यो होइन नि।
त्यसो भए
बरु प्रधानमन्त्री नालायक छन्, बालेन शाह चाहिँ स्थानीय सरकारको मेयर भए नि उनी लायक छन्। आज जब एउटा चाहिँ यत्र चाहिँ 30-40 वर्ष हो प्रजातन्त्र आएको, एउटा फुटपाथ बनाउन नसक्ने यी प्रधानमन्त्रीहरूभन्दा त बालेन शाह त कति माथि कति माथि, कुरा बुझ्नुभयो नि। अब के चाहिँ गर्नु परेको थियो र? खोलामा बनेको घर भत्का हो, त्यो चाहिँ फुटपाथ बनाइदिएको हो। अहिले यो हिलामा चाहिँ तपाईँको टाउका उछिन्थ्यो हिलो, त्यस्तो फुटपाथ बनाइदिएर काठमाडौँको मुहार कस्तो फेरिदिनु भयो उहाँले। जनताले चाहेको काम उहाँले गर्नुभयो नि त। काम गर्ने मान्छे चाहिएको छ कार्यकारिणी चाहिँ पदमा, काम नगर्ने मान्छे खालि दलको झन्डा बोक्ने, कार्यकर्तालाई मात्रै मुसारिरहने त्यस्ता मान्छे चाहिँ प्रधानमन्त्री भएर यो देशको बिजोग भएको हेर्नुहोस्। त्यसैले हामी के भन्छौँ भने यो व्यवस्थामा काम गर्न लायक व्यक्तित्व भनेको बालेन शाह मात्रै हो।
तपाईँले भनेअनुसार बालेन शाहले अब काठमाडौँको जसरी आज न्यु रोडमा फुटपाथ विस्तार गरे, चौडा गरे, ठुलो बनाए, अब त्यसमा तपाईँको पनि समर्थन होइन?
ल अब तपाईँले भनिहाल्नुभयो न्यु रोडको काम कति रफ्तारमा छ हेर्नुहोस्। एउटा यहाँ बाटोको खाल्टो पुर्न यिनीहरूलाई त एक वर्ष लाग्छ, तर बालेन शाहले चाहिँ त्यो अधिकार पाउने बित्तिकै जनताको चाहिँ सुविधाको लागि रातारात तपाईँको चाहिँ लगभग 24 घन्टा 48 घन्टामा काम बन्ने भइसकेको छ। भनेपछि त्यस्तो रफ्तारमा जनताको काम गर्ने मान्छे चाहिएको हो नि त, जनताले चाहेको त्यही त नि।
बालेनलाई सडक बिहाले रोकेको थियो, सडक बिहाले रोकिसकेपछि फेरि बालेनले सुरु गरे अदालतको फैसला पाइसकेपछि अब भनेपछि जनता त साथमा थियो हुँदा हुँदा अदालत पनि साथमा भयो होइन बालेनको अब।
कानुन नियममा रहेर उहाँ काम गर्न इच्छुक व्यक्तित्व पनि हो र चाहिँ जनताको काम गर्ने मान्छेलाई कानुनले साथ दियो, तब केन्द्र सरकार बालेनसँग हार्यो।
तर स्थानीय त रुष्ट छन् नि, स्थानीय त त्यो फुटपाथ चौडादेखि खुसी छैनन्, अस्ति पनि देखियो त्यो त।
स्थानीय भन्दा नि तपाईँको चाहिँ 90% मान्छे खुसी छन्, केही मान्छे त रुष्ट भइहाल्छन्। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ अहिले यो नेपालमा चाहिँ रिजल्ट पाइएन क्या। तपाईँले प्रधानमन्त्री बनाउनु भयो, तपाईँले मन्त्री बनाउनु भयो, तपाईँले भोट हाल्नुभयो, संसद बनाउनु भयो, तर रिजल्ट दिने मान्छे को त? देश विकासै गर्छु भनेर देशको लागि त्याग्ने मान्छे को त? बिना स्वार्थ। यहाँ त पैसा कमाउने, भ्रष्टाचार गर्ने र चाहिँ भविष्यमा चाहिँ फेरि म संसद हुन्छु, फेरि अर्को पदको सुरक्षितको लागि मात्रै सम्पत्ति थुपार्ने मान्छे भए, देशको अस्तित्व बेच्ने मान्छे भए। तर बालेन शाहले त पहिलो कार्यकालमै चाहिँ बिना स्वार्थ सबै कुरा लोभ लालच छोडेर, स्वार्थ छोडेर, पैसा छोडेर काम गर्नु भएको छ नि त। एउटा युवा मान्छेले गर्नुपर्ने काम त्यही नै हो, उहाँले गर्नुभएको छ। बालेन शाहलाई हामी सेल्युट गर्न चाहन्छौँ।
तपाईँ एउटा नागरिक भएको हिसाबले न्यु रोडको फुटपाथ आवश्यकता हो कि होइन, तपाईँले के अनुभूति गर्नुभएको छ?
न्यु रोड भने त न्यु रोड भनेको चाहिँ ऐतिहासिक सहर हो। न्यु रोड असमा भनेको त्यहाँ चाहिँ गाडी मोटर हिँड्ने बाटो भन्दा नि मान्छेहरू पैदल यात्री गर्नेलाई चाहिँ विशेष महत्त्व दिनुपर्ने भएको कारणले चाहिँ त्यो बाटो, त्यो फुटपाथ अति आवश्यकता हो।
तर धेरै त काठमाडौँभन्दा बाहिर, भ्यालीका बाहिर, स्थानीयभन्दा बाहिरका मान्छेहरूलाई मात्र यो कुरा फुटपाथको कुरा मन परेको छ।
तपाईँले पार्किङ गरेर बाइक राख्ने
स्थानीय त अझै पनि काठमाडौँ महानगरपालिकाका मेयरको पिर मार्कामा छन्, दमनमा छन् भन्ने कुरा आउँछ नि त बाहिर।
दमन त तपाईँको चाहिँ एउटा मेयरले किनै दमन गर्न सक्छन् र त्यहाँ चाहिँ तपाईँको चाहिँ महानगरपालिकालाई हराभरा बनाइदिएपछि त त्यो फाइदा त त्यहाँ भएको स्थानीय मान्छेलाई नै हुने भयो, स्वच्छ हुने भए, हेल्दी हुने भए, सुविधा पाउने भए। तपाईँको चाहिँ न्यु रोडमा बाटो ठुलो बनायो, गाडी र मोटरसाइकल मात्रै राखेर चाहिँ न्यु रोड भर्नुभन्दा त त्यो गाडी र मोटरसाइकल हटेर फुटपाथ बढेर बरु मान्छे हिँड्ने, खुल्लासँग हिँड्ने त्यो वातावरण बनाउनु ठुलो कुरा हो नि।
भनेपछि तपाईँको भनाइअनुसार यो फुटपाथ बढायो भने अब न्यु रोडको व्यापार 2 गुणा बढ्ने भयो त्यसो भए होइन?
त्यसको मान्छे हिँड्ने भए, मान्छे हेल्दी हुने भए, मान्छे स्वस्थ हुने भए, तपाईँले चाहिँ गाडी मोटर मात्रै थुपारेर त्यहाँ चाहिँ तपाईँको चाहिँ पोल्युसन बढाएर के हुनेवाला छ त्यहाँ चाहिँ? बालेन शाहले
भनेपछि मान्छेको चहल पहल अब न्यु रोडमा बढ्ने भयो, त्यसो भए हिँड्नको लागि बाटो प्रशस्त हुने भयो।
मैले त काठमाडौँभरि नै मैले के देखाएको छु भने फुटपाथ राम्रो भइसकेपछि मान्छे हिँड्न पनि चाहन्छ, अनि फुटपाथमा अझै बोट बिरुवाहरू भइसकेपछि त्यो गाडी मोटर चल्नु भनेको अनहेल्दी हो, स्वास्थ्य बिग्रिने हो। बरु मान्छे 1 किलोमिटर सजिलै हिँड्न चाहन्छ। अब यहाँ तपाईँको चाहिँ फुटपाथ जम्मै बिग्रेको, बाटोमा जम्मै चाहिँ भड्खालाहरू, अनि मान्छे चाहिँ दुई पाइला पनि नहिँडिकन गाडी मात्रै चढ्न चाहने जुन चाहिँ समस्या देखिएको थियो, त्यो समस्याको समाधान चाहिँ बालेन शाहले गर्नुभएको छ।
भनेपछि तपाईँको लागि अहिलेको नायक, अहिलेको प्रधानमन्त्री, अहिलेको राजा, अहिलेको हिरो भने पनि बालेन शाह त्यसो भए।
होइन, हाम्रो लागि चाहिँ बालेन शाह जस्तो मान्छे प्रधानमन्त्री हुने, राजा भने त श्री 5 ज्ञानेन्द्र सरकार नै हो, यो देशको राष्ट्रिय एकताको प्रतीक। बालेन शाह चाहिँ काम गर्ने, यस्तो काम गर्ने, कार्यकारिणी पद दिएर एउटा प्रधानमन्त्री जस्तो पद दिएर चाहिँ देशव्यापी रूपमा यस्ता खाले चाहिँ जनताको चाहिँ काम गर्न चाहिँ उहाँलाई नै लगाउनुपर्छ भन्ने हाम्रो
भनेपछि तपाईँलाई पनि बालेन शाह प्रधानमन्त्री भएको हेर्ने मन छ होइन त्यसो भए?
अनि काम गर्ने मान्छे, एउटा जनताको मन जितेको मान्छे, देशमा केही गर्छु, यो देशको लागि चाहिँ म चाहिँ मरिमेट्छु भन्ने मान्छे नै प्रधानमन्त्री हुनुपर्छ। त देश बेच्ने, खोला नाला बेच्ने, काण्डै काण्ड मात्रै ल्याइरहने प्रधानमन्त्री भएर के पायौँ त हामीले अहिलेसम्म? तपाईँले त्यसलाई चाहिँ स्वीकार गरेर के पाउनुभयो त? अब देउबा 6-7 चोटि प्रधानमन्त्री हुने, केपी ओली 3-4 चोटि हुने, प्रचण्ड 3-4 चोटि हुने, अनि यही पूर्व प्रधानमन्त्रीहरू 6-7 चोटि भइरहने, यिनीहरूको मात्रै अनुहार हेरेर देश कहाँ पुग्यो त? आज तपाईँको चाहिँ उहाँ त्रिशुली नदीमा खसेको चाहिँ तपाईँको चाहिँ 60-65जना मान्छे अहिलेसम्म यो राज्यले चाहिँ खोज्न सकेको छैन। भनेपछि यो व्यवस्था र यो व्यवस्था ल्याउने मतियारहरू, प्रधानमन्त्री भएका मन्त्री भएका मान्छेहरू यो देशको लागि पूर्ण रूपमा असफल हुन्। यिनीहरूबाट केही पनि पार लाग्नेवाला छैन।
तर पछिल्लो समयमा भन्ने गरिन्छ अहिले देशमा माहौल राजाको चर्केको बेला, केही राजाका समर्थनहरू बढेको बेला राजावादीहरूले अहिले केपी शर्मा ओलीको सरकार, देउबा र केपी शर्मा ओलीको सरकार आइसकेपछि राजावादीहरू बङ्करमा लुके भन्ने आशंका आएको छ क्या, यो कुरा चर्चा चलेको छ, यसमा तपाईँको धारणा के छ?
यो त मलाई अब सुगालाई पाठ पढाएको कसले पढायो हामीलाई थाहा भएन, तर चाहिँ हामी चाहिँ हिजो चाहिँ 63को आन्दोलन पछाडि नेपालमा राजसंस्था पाखा लगाइएपछि, सुन्नुहोस् न म भन्दैछु, पाखा लगाइएपछि हामी चाहिँ राजाको नाममा कुकुर भुक्यो भने त्यो बेला वाइसिएल युथ फोर्स दुनियाँले आक्रमण गर्ने बेला पनि यो देशमा राजतन्त्र जिन्दाबाद भन्दै हिँड्ने जस्ता हामी युवाहरू अहिले बङ्करमा लुके होइन, गणतन्त्रको बङ्कर हामीले भत्काइरहेछन्।
तर बङ्करमा लुके जस्तो भयो नि त।
गणतन्त्रवादी छैनन् अब यो देशमा।
छैन। त्यसो भए तपाईँको बङ्कर यो रेकर्ड छ है, यो अलि ध्यान दिएर बोल्नुहोस्।
यहाँ सुन्नुहोस्, यो देश सम्पूर्ण जनता, सुन्नु, सम्पूर्ण जनता राजाको पक्षमा, गणतन्त्र चाहने भनेको पार्टीका सीमित कार्यकर्ता र नेता मात्रै हो। यो देशमा गणतन्त्र विरुद्ध अभियान चलाउने हो भने सम्पूर्ण जनता राष्ट्रिय झन्डा बोकेर सडकमा आउने तयारीमा छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ गणतन्त्रको पत्ता साफ हुँदैछ, किनकि जनतालाई भ्रममा राखेर ल्याइएको गणतन्त्र, जुन गणतन्त्रको विषयमा जनतालाई थाहा नै थिएन, आज गणतन्त्रको नाममा यत्रो ब्रह्मलुट भयो, देशको ढुकुटी टाट फर्काइयो। यो देश
होइन, जनताको बोल्ने स्वाधीनतालाई तपाईँहरू पत्ता साफ गर्ने भन्नुहुन्छ।
बोल्ने स्वतन्त्रताको कुरा गर्नुहुन्छ, पञ्चायतकालमा भोट हाल्न पाइन्थ्यो हाम्रो देशमा, राजसंस्था त्यति प्रजातान्त्रिक थियो। पञ्चायतकालमा तपाईँले भोट हालेर तपाईँले चाहिँ जनप्रतिनिधि चुन्न पाउनुहुन्थ्यो, तर राजाले बोल्न दिएन, राजाले चुनावमा भोट हाल्न दिएन भनेर चाहिँ तपाईँहरू जस्तो सञ्चारकर्मीहरू केही केहीलाई उनीहरूले भड्काएर चाहिँ त्यो भ्रम फैलाएर गणतन्त्र टिकाउने प्रयास गरेका छन्, त्यो दुस्साहस गरेका छन्। त्यो खबरदार, त्यो टिक्नेवाला छैन।
त्यसो भए भनिदिनुहोस्, राजावादीहरू अहिलेको अवस्थामा बङ्करमा लुक्या छन् कि छैन?
किन राजावादीहरू सबै राष्ट्रिय झन्डा बोक्ने, नागरिकता बोक्ने जम्मै राजावादी हो र बङ्करमा लुक्ने चाहिँ त्यो शैली चाहिँ माओवादीहरूको मात्रै हो, अथवा चाहिँ गणतन्त्र ल्याउने यो विदेशीका खेतालाहरूको मात्रै हो। हामी त विदेशी बङ्कर भत्काएर, विदेशीको एजेन्डालाई चाहिँ सिद्धाएर नेपालको स्वदेशी एजेन्डा, राजसंस्था, राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र सङ्घीयता खारेज गर्ने महाअभियानमा जनताको पुरा समर्थनमा हामी अगाडि बढिरहेछौँ। हामी लुक्ने होइन, त्यो बरु चाहिँ गणतन्त्रवादी चाहिँ अब कुन चाहिँ देशको बङ्करमा गएर लुक्ने हो, त्यो हालतमा पुग्नेवाला छन् उहाँहरू।
भनेपछि अहिले एमाले र काङ्ग्रेसको सरकार मिल्ने बित्तिकै राजावादीलाई के फाइदा भयो?
होइन, मैले अहिले पनि भने एमाले कङ्ग्रेसको सरकार बन्यो, अब केपी ओली 3 चोटि प्रधानमन्त्री हुनुभयो, अनि अब कङ्ग्रेसका केही मान्छे मन्त्रीहरू भए, अब हिजो पनि भएकै हो, त्यही हो। सत्तामा चाहिँ अब चाहिँ जानी मोज मस्ती गर्ने, त्योभन्दा अरू के नै हुन्छ राजावादीलाई देश जन
तर अहिले त के पनि आउँछ भन्दाखेरि एमाले र काङ्ग्रेस मिल्ने बित्तिकै राजावादीहरूको अहिले चौतर्फी खुसियाली छाएको छ। अब चाहिँ यिनीहरूको दिन जाँदैछ, हाम्रो दिन आउँदैछ, किनकि जनताले अब हामीलाई पत्याउँदैछन्। यो एजेन्डा अब लगभग लगभग कोल्याप्स हुनेतिर गयो भने राजावादीहरूले चौतर्फी खुसियाली मनाइरहेका छन् मनमा नै भन्ने कुरा आएको छ क्या।
होइन, यस्तो छ, यो सत्ता समीकरणले चाहिँ एमाले कङ्ग्रेस माओवादीले मिलेर बनाएको संविधान, जुन 72 सालको संविधान, त्यो संविधान चाहिँ देश र जनताको लागि होइन रहेछ र त्यो संविधान चाहिँ गणतान्त्रिक संविधान बनाएर हामीले गल्ती गरेछौँ भनेर एमाले कङ्ग्रेसले चाहिँ अहिले अलिकति पश्चाताप गरेर चाहिँ यो सरकारको गठबन्धन बन्या हुनसक्छ भन्ने एउटा आशंका र एमाले कङ्ग्रेस मिलिहाल्यो, अब देशमा चाहिँ गणतन्त्र सकिने भयो, माओवादी सिद्धिने भयो, राजा आउने भयो भन्ने त्यो हामी चाहिँ खुसियालीमा छैनौँ। किनकि हामी नेपाली जनता, हाम्रो राजसंस्था हामी आफै फर्काउँछौँ भन्ने सङ्घर्षमा छौँ, हामी अन्तिम लडाइँमा छौँ। बरु एमाले कङ्ग्रेसले पनि यो गणतन्त्र छोडेर, धर्मनिरपेक्षता छोडेर, सङ्घीयता छोडेर बरु राजसंस्था पुनर्स्थापना गर्ने नयाँ खाले आन्दोलनमा चाहिँ सरिक हुन म चाहिँ आग्रह गर्न चाहन्छु। र अर्को कुरा के छ भने अहिलेसम्म भएका जनआन्दोलनहरू पार्टीको झन्डा मुनि मात्रै भए, अब हुने जनआन्दोलन, शान्तिपूर्ण जनआन्दोलन राष्ट्रिय झन्डा मुनि, राष्ट्रिय अस्तित्वको लागि, हिन्दू राष्ट्रको लागि, राजसंस्थाको लागि चाहिँ गर्नुपर्छ भन्ने अन्तिम तयारीमा जनताको चाहिँ साथ समर्थनमा हामी छौँ। त्यस कारणले चाहिँ अब हामीलाई खुसियाली त चाहिँ जब यो देशमा राजसत्ता पुनर्स्थापना हुन्छ, हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ, त्यो बेला चाहिँ हामी अत्यधिक खुसी हुन्छौँ। अब अहिले त चाहिँ गणतन्त्र चाहिँ भागभन्डा गरेको छ, कहिले को प्रधानमन्त्री भएको छ, कहिले के भएको छ, यसले चाहिँ कुनै पनि जनता र हामी खुसी हुने अवस्था छैन।
तर काङ्ग्रेस एमालेका साथीहरू के पनि भन्दैछन् भन्दाखेरि अब राजा आउने सपना नसोचे पनि हुन्छ, यही व्यवस्थालाई शुद्धिकरण गरेर यही व्यवस्थालाई सुधारेर अब हामी यो व्यवस्था बलियो गराउँछौँ भनेका छन् क्या उहाँहरूले।
त्यो त भनिहाल्नुहुन्छ, उहाँकै मान्छे राष्ट्रपति छ, उहाँकै मान्छे प्रधानमन्त्री छ, उहाँकै मान्छेहरू मन्त्रीमण्डलमा छन्, देश मिलिमिली भागभन्डा गरेर खान पाएका छन्, राति 12 बजे चाहिँ गएर समझदारी गर्छन्, मध्यरातमा गएर भागभन्डा गर्छन् होइन। अब यो त चाहिँ राजा हटिसकेपछि यिनलाई त चाहिँ फुकिया साँडे जस्तो भएको छन्। त्यस कारणले यिनीहरूले चाहिँ गर्ने त्यही नै हो, जनतालाई भ्रममा राख्ने त्यही नै हो। अब जनता भ्रममा पर्नेवालामा छैनन्। अब जनताले चाहिँ आफ्नो राजसंस्था जनता आफैले सडक सङ्घर्ष गरेर पुनर्स्थापना गर्छन्। गणतान्त्रिक व्यवस्थाको अब धेरै समय छैन यो नेपालमा।
ल भनिदिनुहोस्, मैले अघि पनि दोहोऱ्याएको थिएँ, अहिलेको नयाँ मन्त्रीमण्डल तपाईँहरूलाई कस्तो लागेको छ?
मैले यो यो व्यवस्था होइन, यो
किनकि यो मन्त्रीमण्डलमा यो नयाँ मन्त्रीमण्डलमा जसरी परराष्ट्र मन्त्री आरजु देउवाले भनेकी छन्, अब कूटनीतिक पहलको लागि मेरो तर्फबाट हुने सम्पूर्ण कुराहरू चालेर अब विदेशीसँगको कूटनीतिक पहल राम्रोसँग चाल्नेछ भनेर उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ। विपिन जोशी लगायतका व्यक्तिहरूलाई पनि हामी फर्काउँछौँ, त्यसको लागि पहल चाल्छौँ भनेर पनि दिइसक्नु भएको छ। र मलाई परराष्ट्र सम्बन्धमा र यो वैदेशिक छिमेकी राष्ट्रसँगै अरू अन्य देशहरूसँग पनि मेरो अलिकति राम्रै चिनजान छ भन्नुभएको छ होइन। तर तपाईँहरूले उहाँबाट कतिको अपेक्षा गर्नुभएको छ? किनकि उहाँ त एउटा अहिले त उहाँलाई त के पनि भनिन्छ भन्दाखेरि उहाँ त पढे लेखेकोमा मान्छे पनि होइन, अलिकति क्षमतावान महिला हो। उहाँले चाहिँ अब केही परिवर्तन गर्नुहुन्छ र उहाँबाट केही आशा लिन सकिन्छ भनेर काङ्ग्रेसका सँगै अन्य देशका अन्य धेरै साथीहरूले यो आवाज उठाएका छन्। तपाईँले चाहिँ के भन्नुहुन्छ?
अब आरजु राणा भने त चाहिँ पटक पटक चाहिँ आफ्नो श्रीमान प्रधानमन्त्री भएपछि शक्तिमा बसेका एउटा महिला र अब बुढा प्रधानमन्त्री भएपछि बुढी शक्तिमा भएन, त्यो देखिरहेको कुरा हो नि, विभिन्न घटनाक्रमले देखाएको कुरा हो।
उहाँ कसरी शक्तिमा बस्नुभयो
त्यस कारणले चाहिँ अब नयाँ अनुहार नयाँ मान्छे मन्त्री भएको छन्, उनीहरूमा खुसियाली छाएको छ। राजाको पालादेखि मन्त्री हुँदै हुँदै अब 54 सालदेखि मन्त्री भएको शरद सिंह भण्डारी पनि मन्त्रीको चाहिँ फेरि रूपमा देखा पर्नु भएको छ। अब एउटा व्यक्ति मैले पटक पटक भन्ने गरिरहेको छु, यहाँ 13, 14, 15 चोटि मन्त्री हुने जुन प्रचलन छ, कम्पिटिसन छ, त्यही काममा चाहिँ आरजु राणा देउबा पनि अगाडि बढ्नु भएको छ। उहाँ पहिलोचोटि हुनुभयो, फेरि बिस्तारै मन्त्री भइरहने, गणतान्त्रिक व्यवस्थामा चाहिँ उहाँको चाहिँ अब सत्ता समीकरणमा आफ्नो प्रभाव देखाइरहने होइन, त्यो खाले चाहिँ हुने बाहेक यो नयाँ अनुहार भएका मन्त्रीले केही पनि गर्नेवाला छैनन्। र चाहिँ अब तितो शब्दमा भन्दाखेरि चाहिँ अब आरजु राणा देउबालाई जुन चाहिँ एउटा चाहिँ काण्ड लागेको छ, भुटानी शरणार्थी नेपालीलाई बनाएर अमेरिका पठाउने होइन, त्यो कामलाई अझै उहाँले चाहिँ समाधान गर्नुहुन्छ होला। जनताको काम गर्न त गाह्रो छ।
भनाइसी तपाईँको भनाइको मतलब अब चाहिँ आरजु देउवाले भुटानी शरणार्थीको फाइल त्यसरी कोल्याप्स पार्नको लागि या त्यसलाई बन्द पार्नको लागि चाहिँ सत्तासँगै मन्त्रीमण्डलमा समावेश हुन खोज्नु भएको छ भन्ने तपाईँको आरोप हो?
अनि त्यो त आफूले आफूलाई भुटानी शरणार्थी काण्डमा म छैन भन्ने कुरा उहाँ चाहिँ परराष्ट्र मन्त्री भएपछि उहाँले आफूले आफूलाई प्रमाणित गर्नु पर्यो। र चाहिँ जनताले जुन चाहिँ आरोप लगाइरहेछन्, अब एउटा चाहिँ ठुलो पार्टीको सभापतिको हैसियतमा उहाँले चाहिँ त्यही शक्तिको प्रभावमा मन्त्री हुनुभयो भन्ने कुरा नि आइरहेछ। रवि लामिछानेको पार्टीले आरोप लगाइरहेछ, भुटानी शरणार्थीको काण्ड खोल्न खोजेको आरजु राणा परराष्ट्र मन्त्री हुनुभयो भन्ने कुरा उहाँकै गणतन्त्र मान्ने मान्छेहरूले नै आरोप लगाइरहेछन्। त्यस कारणले यो काण्डै काण्डले चाहिँ ओतप्रोत भएर चाहिँ यो चाहिँ भस्म खारेनी हुन लागेको व्यवस्था, यसमा चाहिँ अब मैले भनिनँ, राजा पालादेखि मन्त्री खाँदै खाँदै आएको मान्छे पनि अहिले पनि मन्त्री छ गणतन्त्रमा आएर। अब आरजु राणा परराष्ट्र मन्त्री हुनु कुनै नौलो कुरो होइन।
त्यसो भए आरजु राणा देउवाबाट जुनसुकै जस्तो अपेक्षा गरेको छ त्यो जनताकोले अपेक्षा गर्नु भनेको दिवा सपना बराबर हो तपाईँले भनेअनुसार।
अनि यस्तो आरजु राणा देउवा मात्रै समस्या होइन, हामीले पटक पटक भन्ने गणतान्त्रिक व्यवस्था जरैबाट नउखालेछ यस्ता समस्याहरू देखा पर्छ। हेर्नुहोस्, यो गणतान्त्रिक व्यवस्थाले नै मान्छेलाई लोभी बनाउने भयो। संसदीय व्यवस्थामा संसदमा छिर्न परिहाल्यो, मन्त्रीको लोभ लाग्छ, पैसाको लोभ लाग्छ होइन, आफ्नो आफ्नो चाहिँ वरिपरि नातेदारहरूलाई चाहिँ जागिर खुवाउने लोभ लाग्ला, विदेश जाने रहर लाग्ला। भनेपछि यो यति लोभी व्यवस्था हो कि गणतान्त्रिक व्यवस्था, यो लोभी व्यवस्थाले सिर्जना गरेका पात्रहरू त्यो चाहिँ कुनै पनि काम लाग्ने छैनन्।
जस्तो अस्ति सत्ताबाट बाहिरिँदाखेरि प्रचण्डले के पनि भने भन्दाखेरि अब चाहिँ प्रत्यक्ष निर्वाचन कार्यकारीको लाइनमा जानुपर्छ भनेर उहाँले कहीँ न कहीँ हिँड छोड्नुभयो, त्यो किसिमको अभिव्यक्ति दिनुभयो होइन। अनि उहाँले यो नयाँ गठबन्धन चाहिँ विदेशीले बनाइदिएको भन्ने किसिमको पनि उहाँले कुरा गर्नुभयो। यसमा चाहिँ तपाईँको टिप्पणी के छ?
उहाँको त पहिलादेखि नै स्कुलिङ हामी चाहिँ भारत विरुद्ध सुरुङ युद्ध लड्छौँ, अमेरिकी साम्राज्यवाद विरुद्ध लड्छु भन्ने मान्छे पछिल्लो समय सत्ताको लागि पटक पटक त्यही अमेरिकासँग गएर मिल्ने, अब चाहिँ घुँडा टेक्ने, तपाईँको चाहिँ ढोग्ने, यो सबै सत्ताको लागि उहाँले के मात्रै गर्नुभयो। पहिला उहाँले के बोल्नुभयो, सत्तामा आइसकेपछि उहाँले चाहिँ त्यो विदेशीलाई कसरी प्रभु मान्ने भयो भन्ने कुरा त तपाईँ हामीको आँखा अगाडि छर्लङ्गै छ। र उहाँ सत्ताबाट बाहिर निस्किने बित्तिकै उहाँको चलन भनेको आरोप प्रत्यारोप लगाउने। अब पहिला पनि चाहिँ 52 सालको माओवादीले चाहिँ कथित माओवादीले चाहिँ यही देउबा सरकारलाई तपाईँको चाहिँ 42 सूत्री माग राखेकै हो तथा नाम गाली गर्दै अब उहाँ सत्ताबाट बाहिर निस्किनु भयो। कम्युनिस्टको नीति भनेको, माओवादीको नीति भनेको सत्ता कब्जा गर्ने थियो, त्यो नसकेपछि उहाँ हायल कायल भएर हार खाएर चाहिँ त्यो आरोप लाउनु भएको। प्रचण्डले चाहिँ अब तपाईँको चाहिँ गणतान्त्रिक व्यवस्थामा चाहिँ जुन प्रभाव जमाउनु भएको थियो अब त्यो हुँदैन। अब किनकि चाहिँ गणतान्त्रिक व्यवस्थै समाप्त हुने सिर्जना चाहिँ अवस्थामा छ। त्यस कारणले चाहिँ अब प्रचण्डले चाहिँ यो हुँदैछ त्यो कसले पत्याउने प्रचण्डको कुरा। अब हिजो चाहिँ त्यही विदेशी चाहिँ शक्ति केन्द्र विरुद्ध लड्छु भन्ने मान्छे त्यही विदेशी शक्ति केन्द्रमा धाइ धाइ तीनचोटि प्रधानमन्त्री हुनुभयो उहाँ। अब फेरि त्यही विदेशी शक्ति केन्द्रले चाहिँ बनाइदियो सरकार भन्ने, अनि आफू गएपछि फेरि त्यही विदेशीको पछाडि लाग्ने भनेपछि त अब जनताले कहिले चाहिँ पत्याउने क्या? तपाईँलाई पत्यार लाग्छ?
भनेपछि तपाईँले भनेअनुसार, तपाईँ भनेपछि तपाईँको आशय, तपाईँले भनेअनुसार आफू सत्तामा नहुँदाखेरिको उहाँले पीडा पोख्या भन्न खोज्नु भएको त्यसो भए।
उहाँ त रुन मात्रै बाँकी थियो। यो के रहेछ भने यो रामकुमार झाँक्री पनि मन्त्री छोड्दाखेरि रोको, माधव कुमार नेपाल पनि बालुवाटार छोड्दाखेरि रोको, अब प्रचण्ड पनि रोलान् कि भन्ने थियो त्यहाँ, तर उहाँ रुन चाहिँ सक्नु भएन। उहाँ चिच्चाएर अट्टहास आक्रोशित भएर अब गणतन्त्रको अब अधिपति नै मै हो, मै हुनुपर्छ प्रधानमन्त्री भन्ने सोच थियो उहाँको। त्यो सबै चाहिँ सपना चकनाचुर भइसकेपछि बालुवाटारको त्यो भवन छोड्नको चाहिँ गाह्रोले उहाँ पीडा भएर बोलाउनु भयो। तपाईँले रवि लामिछानेको हेर्नुभएको थियो नि, पहिलोपटक गृहमन्त्रीबाट छोड्दाखेरि उहाँ त्यो यो गणतन्त्रले सिर्जना गरेको मन्त्रीको पदै त्यस्तै रहेछ क्या। गृहमन्त्री छोड्ने बेला उहाँले अट्टहास यो बाह्र भाइ विरुद्ध क्या क्या बोल्नुभयो भनेपछि त्यो आक्रोश पीडा सत्ता भएन भने यो गणतन्त्रका मतियारहरूमा हुँदो रहेछ। तर हाँसी हाँसी जनताको लागि खुसी खुसी पत्रकार सम्मेलन गरेर राजगद्दी त्याग गर्न सक्ने महान व्यक्तित्व श्री 5 ज्ञानेन्द्र सरकार, उहाँ जस्तो चाहिँ निस्वार्थ सत्ताले केही पनि होइन, राजगद्दी केही पनि होइन, देश र जनता ठुलो कुरो हो भन्ने उहाँ जस्तो महान व्यक्तित्व श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण जनताले गराउन सकेको अवस्थामा देशको अस्तित्व बच्छ। होइन भने यो गणतन्त्रको चाहिँ यो चाहिँ जुवारी लडाइँ, यो सत्ताको लुच्चाचुणी, अनि आज यो मन्त्री भयो अरे भन्यो, अनि अर्को भयो अरे भन्यो, यसले के गर्ला भने कसैले के पनि गर्नेवाला छैनन्। सबै संयन्त्र यिनीहरूले सिद्धाइसकेका छन्।
सिधै सके भएपछि यसको बचाउ गर्ने आधार के त?
यसको बचाउ गर्ने आधार जन चाहिँ विद्रोह एउटा हुनु पर्यो। जनविद्रोहले चाहिँ
फेरि यो देशमा फेरि हत्या हिंसा हुनु पर्यो त्यसो भए।
जनविद्रोह त्यो होइन क्या। तब हत्या हिंसा त सरकारमा बसेको माओवादीले अस्ति भर्खर त्यत्र युवाहरू मारेन, हत्या हिंसा अहिले कमी छ र? यो व्यवस्थाले मान्छेलाई फ्रस्ट्रेसनमा लगेर यो सहकारी पीडितले त्यतिकै मान्छे आफै सुसाइड गरिरहेछन्, मरिरहेछन्, विभिन्न ठाउँमा ठुल्ठुला घटनाहरू भइरहेछ। यो व्यवस्थै दशा व्यवस्था हो क्या। अब बाढी पहिरो आएर मान्छे मर्ने, भुइँचालो आएर मान्छे मर्ने, सारा यो व्यवस्था भनेको त यो देशको लागि दुर्भाग्यपूर्ण कुरा हो।
अनि तपाईँ पनि हास्यास्पद कुरा नगर्नु न, यो सबै कुराहरू यो सबै यो व्यवस्थाकै कारणले भएको, यो व्यवस्थै गलत हो, यही हो भनेर त बिरालाले मुसाको पिछा गरे जस्तो काम नगर्नु न तपाईँ पनि।
यो व्यवस्था आइसकेपछि देश र जनतामा लागेको दशा अहिलेसम्म अन्त्य भएको छैन। हेर्नुहोस्, राजालाई गद्दीमा राखेपछि मात्रै समाधान हुन्छ,
अन्तिम विकल्प राजै हो त्यसो भए।
त्यो बाहेक अर्को उपाय छैन। जसले नेपाल बनायो, जसले
अनि राजालाई गद्दीमा राख्ने बित्तिकै के राजाको हातमा जादुको छडी छ र यो देश सुट्ट परिवर्तन हुनलाई?
तपाईँले एउटा चाहिँ हुन त तपाईँले पढ्नु पनि प्यान्डोरा बक्समा अथवा चाहिँ माउरीको घारमा माउरीको रानो निस्केपछि त्यो माउरीको हालत के हुन्छ? अहिले नेपाली जनताहरूको हालत त्यही भइरहेछ। त्यस कारण चाहिँ रानोलाई माउरीको रानो बनेको श्री 5 ज्ञानेन्द्र सरकार, उहाँलाई राजगद्दीमा लगेर राख्ने, त्यसपछि जति पनि यो चाहिँ छरपष्ट भएका चिजहरू त्यो आफै जस नियम कानुन डर हुन्छ क्या राजा आउने बित्तिकै। अब यहाँ त तपाईँको चाहिँ प्रधान न्यायाधीश, न्यायाधीश, वकिल जम्मै बिकाऊ, कानुनी राज्य छैन। कानुन किन्न पाइने देश कुन हो भन्दाखेरि नेपाल, अनि धर्म बिक्री हुने देश कुन हो भन्दाखेरि नेपाल। अनि यत्रो सानो देश छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ विभिन्न राज्यमा विभाजन गरेर तपाईँको चाहिँ अखण्ड नेपाललाई चाहिँ तपाईँको चाहिँ विभाजन गरेर राज्य राज्यमा परिणत गरेर यो देशलाई चाहिँ सङ्घीयतामा लगेर यो देश लुट्ने काम जुन दलहरूले गरेका छन् त्यो सबैको यिनलाई पाप गराइरहेको छ अहिले।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।